बैंकमा म 2072 साल चैत्र 29 गते चाहिँ म पहिलो उसमा प्रवेश गरेको थिएँ। 8 वर्षको दौडानमा स्वाभाविक रूपले दुईटा कार्यकाल पुरा गरेको छु र मलाई लाग्छ यो दोस्रो कार्यकाल पुरा गर्दाखेरि 8 वर्षको दौडानमा हामीले राष्ट्रिय वाणिज्य बैंकको वित्तीय परिसूचकहरूमा एउटा ठुलो खालको सुधार गरेको छ र सुधार भएको देखिन्छ, जुन कुरोहरू हामी हेर्न पनि सकिन्छौँ। त्यो बाहेक पनि वित्तीय बाहेक पनि अरू गैर वित्तीय परिसूचकहरू जुन छ त्यो भनेको हाम्रो चाहिँ के छ भने सेवाको गुणस्तरको कुरा, सेवाको पहुँचको कुरा र हाम्रो इमेज बिल्डिङको कुरा जुन छ त्यो कुरामा पनि हामीले चाहिँ सरकारी ब्याङ्क भए तापनि यो ब्याङ्क चाहिँ अलि प्रतिस्पर्धी छ, होइन, प्रतिस्पर्धी बनिरहेको छ र विभिन्न क्षेत्रमा के छ भने यसको फैलावट पनि जुन ढङ्गले बढिरहेको छ त्यसले गर्दाखेरि ब्याङ्कको एउटा साखमा वृद्धि भएको मैले चाहिँ अनुभूति गरेको छु। हुन त अब त्यो मूल्याङ्कनको विषय छँदैछ। त्यसो भएको हुनाले मलाई अहिले जुन अझै पनि हामीसँग गर्नुपर्ने धेरै कामहरू छन्, होइन, बजार एकदमै प्रतिस्पर्धी छ, होइन, हामीले अझै गर्नुपर्ने नयाँ खालका प्रोडक्टहरू ल्याउनु पर्ने कुरा, हाम्रो रिसोर्सहरूलाई अझै इफेक्टिभ रूपले युटिलाइजेसन गर्ने कुराहरू, हाम्रो ह्युमन रिसोर्सलाई अझै के अरे क्यापेसिटी बिल्डअप गर्नुपर्ने कुराहरू, हाम्रो पुँजी वृद्धिको कार्यक्रमहरूलाई अगाडि बढाउने पर्ने कुराहरू, रिस्कका कम्प्लायन्सका कुराहरू धेरै छन्। तर पनि के छ भने त्यसमा हामीले क्रमिक सुधार गर्दै गएको छौँ। मलाई लाग्छ अब आगामी दिनमा यो कुराले निरन्तरता पाउनेछ र हामी अगाडि अझ बढ्नेछौँ भन्ने मलाई लाग्छ। हामीले यो जुन IT इन्हेन्समेन्टको रोडम्यापको कुरा छ, जसमा हामी सिबिएसलाई चाहिँ अपग्रेड गर्ने वा परिवर्तन गर्ने कुराहरू छ, त्यो कुरा पुरा हुन्छ। अनि हाम्रो कामलाई छिटो छरितो र स्तरीय बनाउनलाई बिपिआर भन्छ, बिजनेस प्रोसेस इन्जिनियरिङ काम हामीले सुरु गरेको छौँ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। तेस्रो कुरो हामीसँग भएको जुन एसेट्सहरू छ, होइन, त्यो विशेष गरेर भौतिक सम्पत्तिहरू छ, त्यो एउटा चाहिँ धेरै ठुलो परिमाणमा चाहिँ हामीसँग भएको हुनाले त्यसको पनि एकदम प्रपर युटिलाइज गरेर त्यसको प्रतिफल निकाल्नुपर्नेछ। र चौथो कुरो भनेको के छ भने हाम्रो अहिले क्यापिटल जुन 16 अरबको क्यापिटल छ, अझ अब यो प्रतिस्पर्धाले गर्दाखेरि क्यापिटल यो अरू तुलनात्मक रूपले चाहिँ कम भएको देखिएको छ, त्यसले गर्दा पुँजी वृद्धिको अर्को एउटा के छ भने आवश्यकता छ। यो चारवटा काम गरियो भने राष्ट्रिय वाणिज्य बैंक अझ अगाडि बढ्छ भन्ने लाग्छ। हाम्रो ग्राहकवर्ग जसले हामीलाई चाहिँ यत्रो समर्थन गर्यो, सहयोग गर्यो र हामीलाई जुन खालको सहभागिता रह्यो त्यसको निम्ति म ग्राहकवर्गलाई धन्यवाद दिन चाहन्छु। नेपाल सरकार, नेपाल राष्ट्र बैंक नियामक निकाय जुन हामीलाई निर्देशित गर्यो त्यहाँबाट पाएको प्रपर गाइडेन्स र जुन निर्देशनको लागि चाहिँ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै मेरो सञ्चालक समिति, मेरो कलिग्सहरू, कर्मचारीहरू, ट्रेड युनियनहरू, सञ्चारकर्मी सबैलाई, होइन, जहाँ म सबैलाई चाहिँ के छ भने हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। जुन बेला चाहिँ के छ भने मलाई मेरो काममा प्रत्यक्ष परोक्ष रूपमा जुन सहयोग गर्नुभयो त्यसको लागि म एकदम कृतज्ञ छु।